मेरो जीवनमा धेरै परिवर्तनमा एउटा परिवर्तन चाहिँ यो बोलीको परिवर्तन पनि हो। जब तपाईँको जिन्दगीलाई परमप्रभुले परिवर्तन गर्नु खोज्नुहुन्छ नि, उहाँले तपाईँको जिब्रोलाई छुनुहुन्छ। जब जिब्रोलाई छुन्छ, हाम्रो बोल्ने तरिका परिवर्तन हुन्छ। हामी सकारात्मक बोल्छौँ। हुँदैन भने हामी बोल्दैनौँ, हुन्छ भने बोल्छौँ। गनगनको कुरा हामी गर्दैनौँ, धन्यवादको कुरा गर्छौँ। सक्यो भन्दैन, हामी अझै छ भन्छ। बन्द भयो भन्दैन, हामी खोलिएको छ भन्छ। बिग्रेको छ भन्दैन, हामी सप्रिएको छ भन्छ। मृत्युको कुरा बोल्दैनौँ, हामी जीवनको कुरा बोल्छौँ, किनभने परमप्रभुले हाम्रो जिब्रोलाई छुनु भएको छ। यो देशको लागि तपाईँ के बोल्दै हुनुहुन्छ? विश्वासले बोल्दै हुनुहुन्छ कि अरूको कुरा चोरेर अरूले जे भने हामी त्यही बोलिरहेछौँ? आफ्नै जीवनको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो मालिकको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो कर्मचारीहरूको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो कम्पनीको लागि, परिवारको लागि के बोल्दै हुनुहुन्छ? यो तपाईँलाई साधारण लाग्ला, तर त्यो बोलीले उनीहरूको इदर राम्रो या नराम्रो भविष्य निर्माण भइरहेछ। होस बिना जे पनि बोल्नुहोस्, त्यो बोलेको शब्द फिर्ता गर्नु सक्नुहुन्न, तर सुन्ने व्यक्तिको मनमा तपाईँको शब्द बार बार आउँछ। जब त्यो नकारात्मक शब्द हुन्छ, त्यो नकारात्मक शब्द उनीहरूको मनमा बार बार रिहर्सल भएको कारणले गर्दाखेरि कति कुरा उनीहरूले बन्द गरिदिन्छ, बाटो बन्द गरिदिन्छ, आउने निगाह बन्द गरिदिन्छ, तपाईँप्रतिको भ्याल्यु उसले घटाइदिन्छ र तपाईँलाई दिने आदर पनि उसले बन्द गरिदिन्छ। त्यही कारणले गर्दा सोच्नु पहिला, तब मात्र हामी बोल्नुपर्छ। उहाँको अनुग्रहलाई माग्दै हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। पैसाभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो बोली हो। परमेश्वरले बोलेर संसार बनाउनु भयो। येशू ख्रिस्टले बोलेर बिमारीलाई निको पार्नुभयो। येशू ख्रिस्टले बोलेर आँधी बेरीलाई शान्त गर्नुभयो।
Peace. Be still.
जे पायो त्यो नबोलौँ हामी। बोली फ्रीमा होइन, बोली एकदम महँगो छ। यो एनर्जी हो, यो अलौकिक एनर्जी यो बोलीमा छ। भजन सङ्ग्रहमा हामी पाउँछौँ, परमेश्वरले आफ्नो वचन पठाउनु भयो र उनीहरूको रोगलाई निको पार्नुभयो। त्यसको मतलब यो वचन जुन हामीलाई दिएको छ, बोल्ने शक्ति निको पार्नुको लागि मात्र हुनुपर्छ, सल्युसनको लागि, बिगार्नुको लागि होइन। जसले अर्काको कुरा काट्दै हिँड्छ, जसले अर्काको नराम्रो कुरा फैलाउँदै हिँड्छन्, आलोचना गर्दै हिँड्छन्, जसले गुनासो पोखाउँदै हिँड्छन्, जसले गनगन गर्दै हिँड्छन्, मजाले निहाल्नुहोस् त, उनीहरूको जिन्दगी नरक जस्तो छ। किनभने बोलीको शब्दले उनीहरूको जिन्दगीलाई नै त्यस्तो पारिदिएको। उनीहरूलाई लाग्छ मैले अरूलाई हानि पारिरहेको छु, तर त्यो बोलीले आफूलाई हानि पारेकोलाई थाहा छैन। धेरै बोल्ने मान्छेहरू त्यही कारण सफलता पाउँदैन, कम बोल्ने व्यक्तिले मात्र सफलता पाउँछ। जति पनि यो संसारमा तपाईँले बिलियनरहरू भेटाउनुहुन्छ नि, सबै कम बोल्नेहरू, धेरै बोल्नेहरू होइन। कि यिनीहरूलाई धेरै बोल्नु आउँदैन? आउँछ, तर यिनीहरू जानी जानी बोल्दैन, किनभने यिनीहरूलाई थाहा छ बोलीमा शक्ति छ। हामी जे पाए त्यो बोल्नु हुँदैन। परमेश्वरको राज्यमा आउनुहोस्। बोल्ने मान्छे पनि नबोल्ने बनाउनुहुन्छ उहाँले जिब्रोलाई छोएर, र नबोल्नेलाई पनि उहाँले फेरि सही बोल्ने बनाउनुहुन्छ। पुरानो जमानाको आमाहरू कोही बेला रिसमा बढी कडा हुन्थ्यो। अनि एकजना आमाको मैले गवाई सुनेको, आफ्नो छोरालाई रिसाउँदै भन्थ्यो अरे, तँ त मर्न, तेरो लासलाई हाम्रै सुन्तला बारीमा गाड्छु भन्थ्यो। अनि त्यो आमालाई लाग्थ्यो यो बोली के पनि होइन, जस्ट रिसायो बोलिदिइहाल्यो, के हुन्छ र, हुँदै हुँदैन। नभन्दै उसको छोरा एक्सिडेन्टमा मर्छ र उसको छोराको लास सुन्तला बारीमै गाड्नुपर्छ। बल्ल अहिले हामीलाई थाहा हुँदैछ हाम्रो बोली त शक्तिशाली हतियार रहेछ भनेर। यो बोलीले राम्रो कुरा पनि सृष्टि हुनसक्छ, यो बोलीले नराम्रो कुरा पनि हुनसक्छ। तर धेरैलाई थाहा छैन, अज्ञानतामा उनीहरूले जे पाए त्यो बोल्छ र आफ्नो जीवनमा नराम्रो कुरा कटनी गरिरहेको हुन्छ। यसैले पहिला पत्रुस 3:10 भन्छ, आफ्नो जीवनलाई प्रेम गर्छौ तिमी भने, असल दिन देख्न चाहन्छौ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट अलग राख। जसलाई ज्ञान छैन उनीहरूलाई लाग्छ कि मान्छे हुँदा मात्र बोल्नुपर्छ। बुद्धिमान व्यक्तिले एक्लै पनि बोल्छ, ऐनाको अगाडि बोल्छ, कोठामा एक्लै पनि बोल्छ, त्यसलाई सेल्फ टक भन्छ। समय पनि एकदम महत्त्वपूर्ण हो। जसलाई तसलाई आफ्नो समय नदिनुहोस्। किताब पढ्नु समय खर्च गर्नुहोस्, जिममा खर्च गर्नुहोस्, आफ्नो काममा खर्च गर्नुहोस् र परमेश्वरको उपस्थितिमा समय बिताउनुहोस् र हेर्नुहोस्, 6 महिनामा तपाईँ अर्कै हुनुहुन्छ। तर जब तपाईँ समय र बोली खर्च गरेर जहाँ पनि जानुहुन्छ, जहाँ पनि बोल्नुहुन्छ र तपाईँले फिल्टर गर्नुहुन्न सम्बन्धमा, तपाईँको जिन्दगी 20 वर्ष लागे तापनि परिवर्तन हुँदैन। जब तपाईँलाई केही कुरा बोल्नु आउँदैन भने मुखलाई बन्द राख्नुहोस्। यदि कसैको विषयमा पोजिटिभ कुरा छैन भने मुखलाई बन्द राख्नुहोस्। परमेश्वरको योजना हाम्रो मुखबाट सकारात्मक कुरा बोलेर जन्मिन्छ भने कतिवटा कुरा परमेश्वरको योजना मुखलाई बन्द गरेर पनि जन्मिँदो रहेछ। यसैले हामी कतिवटा प्लानहरू गर्दाखेरि हामी भन्दैनौँ, गरिसकेपछि मात्र हामी भन्छौँ। इनकेस भन्यो भने पनि हामी एकजना, दुईजना, तिनजना व्यक्तिसँग मात्र भन्छौँ, जसले चाहिँ गुप्त राख्न सक्छ। परमेश्वरले जब तपाईँलाई तालिम दिँदैछ नि उच्च लानुको लागि, परमप्रभुले एउटा तालिम पनि दिनुहुन्छ हजुरलाई गोप्य कुरा राख्नुको लागि। यदि तपाईँ गोप्य कुरा गुप्तमा राख्नु सक्नुहुन्न भने परमप्रभुले तपाईँलाई भरोसा गर्दैन। सोचमा धेरै कुरा आउँछ, नकारात्मक कुराहरू पनि आउँछ, तर जब तपाईँले त्यो सोचलाई नबोलिकन त्यतिकै मनमा राख्नुहुन्छ भने त्यो सोच मर्छ। छोरी मान्छेको कोखमा जब वीर्य प्रवेश हुन्छ, एउटा वीर्यले बच्चा उत्पादन हुन्छ। त्यहाँ मिलियन्स एन्ड मिलियन्स अफ वीर्यहरू हुन्छ। त्यो कहाँ जान्छ त? मिलियन्स एन्ड मिलियन्स वीर्यहरू मर्छ। त्यो नेचुरल फिनोमिना हो। हाम्रो जिन्दगीमा पनि मिलियन्स एन्ड मिलियन्स सोचहरू आउँछ, तर यो जब हामी शब्दमा निकाल्दैनौँ भने त्यो सोच मरेर जान्छ। हामीले जहिले पनि पोजिटिभ सोचलाई राख्नु पर्यो, परमेश्वरको सत्यसँग एलाइन हुने सोचलाई राख्नु पर्यो र बोलिराख्नु पर्यो। मन हुँदैन तैपनि बोल्नु पर्यो, मुड छैन तर पनि बोल्नु पर्यो, परिस्थितिले सहायता गरेको छैन तर पनि बोल्नु पर्यो, कुनै सुधार छैन तर पनि डिसिप्लिनको साथमा बोल्नु पर्यो। हालैमा एउटा सहर गएको थिएँ नेपालमा, आजसम्मको त्यत्रो बाक्लो कुहिरो लागेको पहिलोचोटि भेटाएको हामीले। गाडी कम्प्लिटली स्लो, हामीले लाइट जलाउनु पर्यो, दायाँ बायाँ पछाडि हामी केही पनि देख्दैनौँ, के छ त्यो डाँडामा हामीले केही पनि देखेनौँ, तर गाडी बिस्तारै कुदायो, इन्च बाई इन्च भए पनि हामीले बाटो त देख्यौँ। अनि मलाई पवित्र आत्माले भन्नुभयो, जिन्दगीको कतिवटा परिस्थितिमा स्याम्यो खुल्ला बाटो देख्नु सक्दैनौँ हामी, चारै दिशामा कुहिरो लागेको हुन्छ, तुवालो लागेको हुन्छ, दिउँसै अँध्यारो हुन्छ, तर पनि इन्च बाई इन्च बाटो तिमीले देख्छौ, तर गाडीलाई स्लो राख्नुपर्छ। त्यसको मतलब बाटो छैन होइन, छ, तर पहिला जस्तो हामी क्लियरली नदेखेको कारणले गर्दा इन्च बाई इन्च देख्छौँ र आस्ते आस्ते अगाडि बढ्नुपर्छ। कतिवटा काम छिट्टो हुँदैन, ढिलो भइरहेछ, तर इन्च बाई इन्च भइ त रहेछ, प्रोग्रेस गरिरहेको छ। सो धन्यवाद दिन नछोड्नुहोस्। कतिचोटि तपाईँ निको भएको प्रोग्रेस देख्नुहुन्न, तर आस्ते आस्ते निको भइराख्नु भएको छ, धन्यवाद दिनुहोस्। कतिचोटि तपाईँ आस्ते आस्ते ऋणबाट बाहिर निक्लिँदै हुनुहुन्छ, धन्यवाद दिन र उहाँलाई विश्वास गर्न नछोड्नुहोस्। कतिचोटि बानीहरू झट्टै हामी बन्द गर्न सक्छौँ, तर कतिवटा बानी हामी सक्दैनौँ बन्द गर्नुको लागि, तर आस्ते आस्ते त्यो बानीहरू हाम्रो जीवनमा हटिरहेको छ। नछोड्नुहोस् धन्यवाद दिनको निम्ति, विश्वास गर्न नछोड्नुहोस्। हाम्रो बोलीमा एनर्जी छ, हामीले बोलेको शब्दहरूमा जीवन र मृत्यु छ भने अब हामी ख्रिस्टको चेला र उहाँको अनुयायी भएको कारणले गर्दाखेरि हामी जहिले पनि जीवन बोलौँ, यो देशको लागि जीवन बोलौँ। यो देशमा भविष्य छैन भने नबोल्नु, भविष्य छ भनेर बोल्नुहोस्। आफ्नो विषयमा जीवन बोल्नुहोस्, परिवारको विषयमा जीवन बोल्नुहोस्, व्यापारको विषयमा जीवन बोल्नुहोस्, सम्बन्धमा जीवन बोल्नुहोस् र सेवकाईमा जीवन बोल्नुहोस्। हामी कतिले पुर्खौली श्रापहरू लिएर आएको हुन्छ, तर त्यो पुर्खौली श्राप ख्रिस्ट यीशुभित्र त छैन, तर आइडेन्टिफाई गरेर हामीले काट्नु चाहिँ पर्छ। यदि त्यो आत्माले हामीलाई सताउँछ भने बाजेलाई हुने रोग छोरालाई अटोमेटिकली आएको हुन्छ, त्यो रोग फेरि नातिलाई अटोमेटिकली आएको हुन्छ, त्यो पुर्खौली श्राप हो। अनि यो कुरालाई हामीले कसरी चेन्ज गर्ने? ख्रिस्टमा आएको कारणले गर्दा हाम्रो बोलीलाई चेन्ज गर्ने। बाजेको पालामा के भयो हामी बोल्नुहुन्न, बाजेको बाजेको पालामा के भयो त्यो पनि नराम्रो कुरा बोल्नुहुन्न, किनभने हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। यो संसारमा मात्र जातको कुरा आउँछ, तर परमेश्वरको राज्यमा जीवनको पुस्तकमा जात छैन। उहाँको पुस्तकमा एउटै कुरा छ, ख्रिस्टमा हामी को हौँ भनेर। अनि रोमी 4:17 यही भन्छ, अस्तित्वमा नभएको थोकलाई बोलाइ अस्तित्वमा ल्याउनु भयो। त्यसको मतलब नभएको कुरालाई उहाँले बोल्दै बोल्दै भएको कन्डिसनमा ल्याउनु भयो।
तपाईँको शरीरले, तपाईँको मनले तपाईँलाई भन्दै होला निको भएको छैन, तर उहाँको कोर्राको चोटले निको भएको छु भनेर बोलाउँदै बोलाउँदै अस्तित्वमा ल्याउनुहोस्। तपाईँको आँखाले अभाव देख्नुहुन्छ, तर बोलिराख्नुहोस्, ख्रिस्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा भएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै घटी कमी छैन। बोलिराख्नुहोस्, हेर्नुहोस् तपाईँको अभावमा प्रशस्तताको आशिष आइरहेको हुन्छ। एकचोटि म इन्डियाको ब्यागडोग्रामा बस्दाखेरि मनमा मलाई धेरै चिन्ता थियो, फिक्री थियो। त्यो फिक्री चाहिँ मेरो केही पनि छैन भनेर त्यो सोच ल्याएको। अनि त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो, तँसँग केही छैन भनेर किन फिक्री गरेको स्यामुएल भन्नुभयो। तँलाई थाहा छ मसँग पनि केही पनि थिएन, तपाईँसँग केही थिएन? यो के हो? ब्रह्माण्डहरू के हो? यो संसार के हो भने मैले, आकाशहरू के हो? यो त तपाईँको त, तपाईँ भन्नुहुन्छ तपाईँसँग केही थिएन। अनि उहाँले मलाई भन्नुभयो, स्यामुएल मसँग केही थिएन पहिला। अनि मैले फेरि सोधेँ उहाँलाई, तपाईँसँग के थियो? उहाँले मलाई भन्नुभयो, मसँग मात्र वचन थियो। अनि त्यही मैले वचन बोलेँ र यो सबै हुन आयो। You believe? म त विश्वास गर्छु। त्यही कारणले भजन सङ्ग्रह 138:2 भन्छ, परमप्रभुले सबैभन्दा माथि आफ्नो वचनलाई राख्नुहुन्छ। अनि यूहन्नामा यही पाउँछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो र त्यही वचन शरीर भएर आयो। धेरैचोटि हामी चाहिँ महसुसमा जान्छौँ। राम्रो महसुस होस् कि नहोस्, चिया पकाउनुहोस्, चिया बन्छ। राम्रो महसुस होस् कि नहोस्, घरमा झाडु लगाउनुहोस्, घर सफा हुन्छ। महसुस राम्रो होस् कि नहोस्, मकै रोप्नुहोस्, मकै फल्छ। तर नकारात्मक मात्र नबोल्नुहोस्। Discipline matters. अन्तमा त्यो जापानको एकजना व्यक्तिले परीक्षण गरे झैँ उसको बोलीले ताजा राख्यो पाकेको चामललाई। उसको बोलीले एउटा पाकेको चामललाई उसले ढुँडी पर्ने अवस्थामा ल्यायो। केही नबोलेर एउटा चामललाई उसले न्युट्रल राख्यो, तर त्यो बिग्रियो। हाम्रो बोलीमा शक्ति छ। तपाईँले आफ्नो जीवनको लागि के बोल्दै हुनुहुन्छ?